हेलो गाइज, गुड मर्निङ। के छ सबैजनाहरू, हालखबर सन्चै हुनुहुन्छ? आज चाहिँ मेरो आमा बम ब्लास्ट हुन्छ क्या हो मासाला। मैले चाहिँ आज चाहिँ मेरो किचनमा हेर्नुहोस् ल के छ। चट्ट लाएर यहाँ म बङ्गुरको बेली मासुलाई फ्राई गर्दैछु। अब चाहिँ यसरी फ्राई गरेर खानुपर्ने राख्नुपर्ने हुन्छ। अनि यहाँनिर अर्को भुटन पनि पाकिसकेको छ। लास्टै कालो भयो, तर कालो भएकै राम्रो हुन्छ हौ भुटन चाहिँ। यो चाहिँ फरक हो। लास्टै मनपर्ने खानेकुरा फराक। भुटन। आपा। कौवा फेरि आउँदैछ। अरे अलार्म बज्यो त दिदी हाम्रो। हरेराम बज्यो यार। ल मासु रेडी भएको अवस्था गाइस। अब यत्तिकै गम गम खानु जस्तो भएन त, यत्तिकै चाहिँ हुनुपर्छ क्या मासु। वाउ, चुवाचे मान्छे पनि चुवाचे जस्तै मासु पनि चुवाचेको खाने। यो भनेको फरक भइहाल्यो। अब म यिनीहरूलाई व्यवस्था गर्छु च्याट्ट लाएर कराईमा। यस्तो खाइन्छ नि गाइस जिन्दगीमा।
अपर फोटोमा त ठुलो रास
जिन्दगीमा खानु नपाएको जस्तो। डेन्जर।
बुढाको कमाइ
खाने हो क्या त, एउटा ढेँडो खाने यत्रो गर्दै यत्रोमा ढेँडो खान्छ होइन।
आफ्नै बुढाको कमाइ खाइन्छ, त यत्रो रास खाँदैन एउटा।
आज चाहिँ खतरा मुकबाङ आयो है गाइस। ल हल्ला नगरी खाने ल, अब खाएको बेलामा हल्ला गर्नु हुँदैन है त। किसका मोबाइल बजता है?
हेलो।
सोचो, thanks God for everything भन्दै खाने अरे क्या।
हेलो।
हो, यो अचार पुदिनाको हो, मिन्ट भन्छ। यो भनेको मिक्स साग हो, मेथी, पालुङ्गो अनि के भन्छ दिदी, चौसुर। चौसुर चाहिँ छिटो अलिक बिग्रिनु खोज्दो रहेछ है दिदी, अरू चाहिँ ठिकै थियो। नेक्स्ट लेभल भएछ हाम्रो
अचार चाहिँ सही भएको सही।
सागमा चाहिँ अलिक नुन बेसी भयो क्या हो दिदी?
सागमा र अचारमा झनै बेसी हो कि।
यस्तो अचारलाई त हामी त हल्लाइदिइहाल्छ नि फेरि। अचारमा अलिक नुन बेसी भएछ।
भात अलिकति खानुपर्ने भयो।
यस्तो गर्नुपर्छ, पानी हाल्नुपर्छ क्या, अचार नुन बेसी भयो भने।
केमा? अचारमा? हो। भाँडा पनि छुनु बिर्सिसकेको क्या हातले मुलाङ्गाले।
यो चाहिँ यसलाई चाहिँ फरक भन्छ, सुँगुरको बोसे आन्द्रा हामी चाहिँ फरक भनेर बोलाउँछौँ। मेनकाले फरक भन्छ क्या प्राय। पानी नै थाप्ने बेला भयो।
उनी थाप्नु सक्यो।
थाप्नु न।
एकछिन अहिले पल्टिन्छ। खै पानी थपिपर्छ।
मिसाउनु मिसाउ त।
अलिकति हाल्नु खदै हुँदैन त।
वाउ, नेक्स्ट लेभलकै मासु भएछ है भाइ।
मोबाइल।
गयो तरकारी
भर्खर गएको हो होइन होला।
हो, अहिलेसम्म आएको छैन। उ त्यो पर्तिर पल्लो घरको दाइ कति काम गर्यो। कोहीमा पानी हाल्नु झारो खेलेछ कुन के गरेर आउँदाखेरि एकछिन त्यसो गर्छ पानी मात्रै गर्छ। बुढी पनि काम
के खानुहुन्छ दिदी?
एउटा कलेजो खाएँ, भात थपी खाएँ, मासु यति खाँदा ठिक।
मासु धेरै नखानु ल।
म चाहिँ ज्यादा मासु खानु त्यहाँभन्दा कति खानु।
दिदीले मासु खासै धेरै खानुहुन्न। कबाडी फलाम। भात डेन्जर खाइन्छ।
त्यो अघिको भाउजूको घरमा त पानी थुन्किरहेको थियो, तर खोलाबाट एक भारी पानी बोकेर जाँदा नि।
खाऊ के खान्छ?
पर्सीमा बिहानै रेखा थापा चाहिँ कति लगाएको छ खुट्टा कति कालो अनुहार त्यसो त।
रेखा थापा जस्तै। अनि रेखा थापा भन्दा कम हो नि त, अनुहार नभएर पो त।
आज र भोलि छुट्टी हो।
फट्केर मलाई बिस्तारै खाऊ है।
नेचुरल फेस देखाउनु।
म चाहिँ अगाएको अवस्था।
This is really next level को guys. Oh my gosh.
बिचरा भयो क्या भाइ, बिचरा त।
किचन पनि सबै बिग्रियो गाइस। मेनका हुँदा त सेटअपहरू सबै राम्रो हुन्थ्यो। ए भत्ताभुङ्ग यता हेर यता हेर भत्ताभुङ्ग सबै।
खै कुखुराको चारो राख्ने?
हालिदेऊ न डाइरेक्ट। It's really next लेभलको नाइस।